नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा दोस्रो दिन पनि हरियाली, परिसूचक 9.19 अङ्कले उकालो, उत्पादन र लघुवित्तमा उत्साह, कारोबार रकम भने घट्यो। गभर्नर पौडेल BIS को 95औं वार्षिक बैठकमा सहभागी, अन्तर्देशीय भुक्तानी प्रणाली र AI बारे छलफल। आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीतिको तयारी तीव्र, लघुवित्तको 15% लाभांश सीमा खारेज र सेयर खरिद बिक्री सीमा हटाउन चर्को दबाव। र तेह्रथुम पावरको हकप्रद सेयरको आवेदन खुला, 11 महिनामा 1.5 खर्ब बिमा शुल्क सङ्कलन। गार्डियन माइक्रोको लकइन साउन 4 गते सकिने, ब्रोकर कम्पनीको सदस्यता नवीकरण। वर्षौंदेखि के तपाईले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाई आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईको साथमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको दोस्रो कारोबारको दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सुधार देखिएको छ। आज विशेष गरी लघुवित्त क्षेत्रमा सुधार देखिएसँगै बजार पनि सुधार देखिएको हो। तर हाइड्रो पावर सेक्टरमा सप्लाई बढिरहेको देखिएको छ। हाइड्रो पावर सेक्टरको कारोबार रकम पनि घटेको छ। टेक्निकल रूपमा पनि बजार मजबुत हुँदै गएको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार पनि नेप्से परिसूचक हरियो रहँदै उकालो लागेको छ। अघिल्लो दिन आइतबार 26.53 अङ्कले बढेको बजार सोमबार फेरि 9.19 अङ्कले वृद्धि भई 2631.48 बिन्दुमा बन्द भएको छ। यसले बजारमा सकारात्मक लय कायम रहेको संकेत दिएको छ। तर लगातारको वृद्धिका बावजुद पनि लगानीकर्तामाझ सावधानी देखिएको छ। बजार बढे पनि कुल कारोबार रकम घटेको देखिन्छ। आइतबार 7 अर्बभन्दा बढीको सेयर कारोबार भएकोमा सोमबार 6 अर्ब 38 करोड 72 लाख 7 हजार रुपैयाँमा सीमित भएको छ। यो गिरावटले बजारको गहिरो विश्वास अझै स्थिर नभएको प्रश्न पार्छ। यस दिन कुल 251 कम्पनीको सेयर कारोबार हुँदा 145 कम्पनीको मूल्य वृद्धि भएको छ भने 103 कम्पनीको मूल्य घटेको छ। बाँकी कम्पनीहरू स्थिर रहे। उपसमूह विश्लेषण हेर्दा 13 मध्ये 9 उपसमूहको परिसूचक बढेको छ। विशेष गरी उत्पादन तथा प्रशोधन उपसमूह 1.63 प्रतिशतले उकालो लाग्दै अग्रस्थानमा रह्यो। त्यसपछि लघुवित्त उपसमूह पनि करिब 1 प्रतिशतले वृद्धि हुँदै बजारलाई टेको दिएको देखिन्छ। यता वित्त, होटल तथा पर्यटन, जलविद्युत र अन्य उपसमूह भने सामान्य गिरावटमा देखिए। नेपाली बजारमा सर्किट लेभलमा पुगेका कम्पनीहरूमध्ये राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको सेयर मूल्य सकारात्मक सर्किट हिट गर्दै चम्किएको छ। त्यस्तै धौलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर 9.48 प्रतिशतले बढेको छ भने विन नेपाल लघुवित्तको सेयर 9.3 प्रतिशतले वृद्धि भएको छ। यसले साना लगानीकर्तामाझ लघुवित्तप्रति चासो बढ्दै गएको संकेत दिन्छ। अर्कोतर्फ मूल्य घट्ने कम्पनीतर्फ हेर्दा पञ्चकन्यामाई हाइड्रो पावरको सेयर सर्वाधिक 4.92 प्रतिशतले घटेको छ। कारोबार रकमको हिसाबले अग्रस्थानमा साहस ऊर्जा कम्पनी रह्यो, जसको 36 करोड 53 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। त्यसपछि सानिमामाई हाइड्रो पावरको करिब 31 करोड र बुटवल पावर कम्पनीको 30.5 करोड रुपियाँ बराबरको कारोबार भएको देखिन्छ। सोमबार नेप्से परिसूचक लगातार दोस्रो दिन हरियो रहँदै उकालो लागेपछि प्राविधिक विश्लेषणकर्ताले बजारमा नयाँ बिन्दुमा प्रवेशको संकेत देखिएको टिप्पणी गरेका छन्। आइतबार बनेको बुलिस क्यान्डलपछि सोमबारको क्यान्डल स्पिनिङ टप बनेको छ, जसले बजारको अनिश्चितता जनाउँछ। तर सँगै सम्भावित बुलिस डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको संरचना दिन थालेको देखिन्छ। चार्टमा स्पष्ट देखिए अनुसार बजारले हाल 2650को हाराहारीमा अवस्थित ट्रेन्ड लाइन रेसिस्टेन्स र बोलिङ्गर ब्यान्डको मिडल लाइन दुवैलाई टेस्ट गरेको छ, तर क्लोजिङ त्यसभन्दा तल आएको छ। यसको अर्थ बजार अझै निर्णायक ब्रेक गर्न नसकी प्रतिरोध क्षेत्रमा अड्किएको छ। यो रेजिस्टेन्स अबको लागि महत्त्वपूर्ण इन्फ्लेक्सन जोन हुनेछ। यता बजारमा लगातार देखिएको हरियालीको बावजुद कारोबार रकम सन्तोषजनक रूपमा नबढ्नुले सतर्कता झल्काउँछ। प्राय बुलिस क्यान्डलहरूमा उच्च कारोबार हुनुपर्ने अपेक्षा हुन्छ, तर यहाँ त्यसको अभाव छ। खास गरी हाइड्रो सेक्टरमा अघिल्लो दिनहरूमा देखिएको हाबी कारोबार हिस्सा क्रमशः घट्दो क्रममा छ।
यसले हाइड्रोपावरमा देखिएको रोटेसन समाप्त हुने संकेत दिन सक्छ। त्यस्तै बुलिस मुभमेन्ट टिक्न सक्नु र ब्याङ्किङ उपसमूहको टिकाउ प्रदर्शन हालको बजारका सकारात्मक पक्ष हुन्। 15 मिनेटको औसत वेटेज कारोबार मूल्य अनुसार बजारमा समग्र रूपमा भने 3 अङ्कले घटेको देखिन्छ, जसले दैनिक समापनतर्फ केही कमजोरी देखिएको बुझिन्छ। साथै लगातारको हरियाली पनि अल्पकालीन हेरविचार बिना स्थायित्वतर्फ नजान सक्ने जोखिमलाई इङ्गित गर्छ। अब बजारले डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई पुरै ब्रेक गर्न सक्यो भने 2650 माथिको मजबुत क्लोजिङ नै निर्णायक हुनेछ। त्यस्तो अवस्था आएमा बजार पुनः सशक्त अपमुभ सुरु हुन सक्छ, तर जबसम्म यो लेभल ब्रेक हुँदैन तबसम्म बजार दोधारमै रहने विश्लेषण गरिएको छ। लगानीकर्ताले आगामी केही सत्रमा उक्त रेजिस्टेन्स लेभल माथिको क्लोजिङमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। असार 16 गते सोमबार अधिकांश प्रमुख ब्रोकरहरूले खरिदमा सक्रियता देखाएका छन्। ब्रोकर नम्बर 58ले 35 अर्ब 52 करोड रुपियाँ बराबरको खरिद गर्दै अग्रता लिएको छ भने ब्रोकर नम्बर 44 र 62ले पनि उल्लेख्य खरिद र नेट होल्डिङ देखाएका छन्। ब्रोकर नम्बर 44को बाइसेल अनुपात 1.478 पुग्दा 7 करोड 92 लाख नेट होल्डिङ देखिएको छ। ब्रोकर नम्बर 42, 34 र 56 भने बिक्रीतर्फ हाबी देखिए। ब्रोकर नम्बर 56को 5 करोड 99 लाखको नकारात्मक होल्डिङले बजारमा छोटो अवधिको बिक्री दबाव सङ्केत गरेको छ। कुल मिलाएर बाई साइड बलियो रहे पनि बिक्री चाप कायम रहेको प्रश्न देखिन्छ। आज मेजर ब्रोकरले स्टक अनुसार हेर्दा बीएचएल 6 नम्बरबाट लगानीकर्ताले 3,44,000 कित्ता खरिद गरेका छन्। त्यस्तै एचएसबीसी 45बाट 2,08,000 कित्ता बाई भएको छ। त्यस्तै सप्तकोशी विकास बैंक 88बाट 70,000 कित्ता बाई भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै सेलतर्फ बीएचएल 6 नम्बरबाटै लगानीकर्ताले 3,56,000 कित्ता फालेको देखिन्छ। त्यही कारण 6 नम्बर ब्रोकरबाट लगानीकर्ताले किनबेच उस्तै गर्नुलाई म्याचिङ हुन सक्ने केहीको विश्लेषण छ। त्यस्तै आज 45 नम्बरबाट एसएचपीसी 2,18,000 कित्ता र पीआरआईएन 44 नम्बरबाट 61,000 कित्ता फालिएको छ।
यति बेला केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक मौद्रिक नीतिको तयारीमा जुटेको छ। नयाँ गभर्नर डाक्टर विश्वनाथ पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीति ल्याउन लागेका छन्। पूर्व गभर्नर महाप्रसाद अधिकारीको पालामा सेयर बजार मैत्री नीति नआएको भन्दै आलोचना भएको थियो। विशेषतः सेयर धितो कर्जाको सीमा घटाउने, प्रोभिजनल बढाउने, त्यसैगरी लाभांश वितरणमा कडाई गर्ने लगायतका नीतिले बजारमा नकारात्मक असर परेको थियो। गभर्नर पौडेल भने स्वयं सेयर लगानीकर्ता भएकाले लगानीकर्ताले सकारात्मक परिवर्तनको आशा गरेका छन्। उनका नाममा Sanima bank, my hydro, middle Tamor लगायत कम्पनीका 15 लाखभन्दा बढी कित्ता सेयर छ। सेयर बजारमा बैंक तथा वित्तीय संस्थाको पुँजीको हिस्सा 52.4% रहेकाले राष्ट्र बैंकको नीति सधैँ बजारमा असर गर्ने गर्छ। त्यसैले लगानीकर्ताले लघुवित्तको 15% लाभांश सीमा खारेज, सेयर खरिद बिक्री सीमा हटाउने, गैर आवश्यक नेपालीलाई बजारमा भित्र्याउने जस्ता माग गभर्नर समक्ष राखेका छन्। अब पौडेलको नीति बजार मैत्री आउँछ कि भन्ने कुराले बजारको दिशा निर्धारण गर्ने पनि कतिपयको विश्लेषण छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल यति बेला स्विजरल्यान्ड भ्रमणमा छन्। गभर्नर पौडेल स्विजरल्यान्डमा आयोजित बैंक अफ इन्टरनेसनल सेटलमेन्ट BIS को 95औं वार्षिक बैठकमा सहभागी भएका हुन्। बैठक जुन 27 देखि 29 तारिकसम्म सम्पन्न भएको थियो, जहाँ विश्वभरका 63 केन्द्रीय बैंकका गभर्नर तथा उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा अन्तर्देशीय भुक्तानी प्रणाली, कृत्रिम बौद्धिकता AI को प्रयोग, त्यसैगरी वित्तीय स्थायित्व र केन्द्रीय बैंकहरूबीचको सहकार्यबारे गहन छलफल भएको गभर्नर पौडेलले जानकारी दिएका छन्। बैठकका अवसरमा गभर्नर पौडेलले BIS का महाप्रबन्धक अनिस्टेन्ज कार्लिस्टेन्स र भारतीय रिजर्भ बैंकका गभर्नर सञ्जय मल्होत्रा, एसियाली विकास बैंकका गभर्नर तथा अन्य देशका केन्द्रीय बैंक प्रमुखहरूसँग भेटवार्ता गरेका थिए। भेटघाटमा आपसी द्विपक्षीय सहकार्य, जनशक्ति विकास, भुक्तानी प्रणाली सुदृढीकरण र वैदेशिक विनिमय सञ्चित व्यवस्थापनमा सम्भावित सहकार्यको विषयमा छलफल भएको थियो। राष्ट्र बैंकका अनुसार गभर्नर पौडेलले नेपाल राष्ट्र बैंकको वैदेशिक सञ्चित व्यवस्थापनमा सुन खरिद लगायत नयाँ लगानी उपकरणको प्रयोग गरी प्रतिफल वृद्धि गर्ने सम्भावनाका विषयमा छलफल अघि बढाएका छन्। उक्त भ्रमणमा गभर्नर पौडेलसँगै बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक गोविन्द प्रसाद नागिला, त्यसैगरी गभर्नरको कार्यालयका निर्देशक शरण कुमार अधिकारीको सहभागिता रहेको थियो। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
तेह्रथुम पावर कम्पनी लिमिटेडले आज असार 16 गतेदेखि आफ्नो 100% हकप्रद सेयरको लागि आवेदन खुला गरेको छ। कम्पनीले हालको चुक्ता पुँजी 40 करोड रुपियाँ बराबरको 1:1 अनुपातमा हकप्रद सेयर निष्कासन गर्दैछ। यस अनुसार कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित दरमा कुल 40 लाख कित्ता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। हकप्रद निष्कासनका लागि कम्पनीले जेठ 5 गते बुक क्लोज गरिसकेको छ। तसर्थ जेठ 4 गतेसम्म कायम रहेका सेयर धनीहरू मात्र यस हकप्रदमा आवेदन दिन योग्य हुनेछन्। हकप्रद सेयर बिक्रीपछि कम्पनीले कुल 40 करोड रुपियाँ पुँजी सङ्कलन गर्नेछ। यस हकप्रद सेयरमा आवेदन दिनको लागि अन्तिम मिति साउन 4 गतेसम्म तोकिएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नोबेल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहेको छ। सम्बन्धित सेयरधनीहरूले निर्धारित समय सीमाभित्र आफ्नो आवेदन दर्ता गराइसक्न अनुरोध गरिएको छ। चालु आर्थिक वर्ष 81-82 को 11 महिनामा जेठ मसान्तसम्म नेपालका 14 जीवन बीमा र 3 लघु जीवन बीमा कम्पनीहरूले कुल 1 खर्ब 55 अर्ब 15 करोड रुपियाँ बीमा शुल्क सङ्कलन गरेका छन्। नेपाल लाइफले सबैभन्दा धेरै 41 अर्ब 2 करोड, नेसनल लाइफले 18 अर्ब 90 करोड र एलआइसी नेपालले 17 अर्ब 24 करोड सङ्कलन गरेका छन्। त्यसपछि हिमालयन 15.22 अर्ब, सूर्यज्योति 9.45 अर्ब, राष्ट्रिय 9 अर्ब, एसियन 7.86 अर्ब, सिटिजन 6.32 अर्ब, सानिमा रिलायन्स 5.90 अर्ब लगायत कम्पनीहरूको योगदान रहेको छ। तीनवटा लघु बीमा कम्पनीहरूमध्ये गार्डियन माइक्रोले 41 करोड, क्रेस्ट माइक्रोले 39 करोड र लिबर्टी माइक्रोले 28 करोड बीमा शुल्क सङ्कलन गरेका छन्। बीमा प्राधिकरणको रिपोर्ट अनुसार बीमा बजार बिस्तारै प्रतिस्पर्धा पनि बढ्दो छ। गार्डियन माइक्रोलाइफ इन्सुरेन्सले सामूहिक लगानी कोष म्युचुअल फन्डलाई छुट्याएको सेयरको लक इन अवधि 4 साउनमा सकिने भएको छ। कम्पनीले आइतबार एक सूचना प्रकाशित गर्दै म्युचुअल फन्डलाई छुट्याएको 1,12,500 कित्ता सेयर साउन 4 गते सकिन लागेको कम्पनीले जानकारी गराएको छ। कोषले खरिद गरेको धितोपत्रको लक इन अवधि 6 महिना मात्रै रहने भएकोले सो सेयरको लक इन अवधि सकिन लागेको कम्पनीले जानकारी गराएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले धितोपत्र दोस्रो बजारमा कारोबार गर्न स्वीकृति लिएका 90वटा ब्रोकर कम्पनी र 2वटा धितोपत्र व्यापारिक कम्पनीको चालु आर्थिक वर्ष 81 र 82 का लागि सदस्यता नवीकरण गरेको छ। नेप्सेले सूचना जारी गर्दै 2081 असोज मसान्तसम्मका लागि सदस्यता पाएका ती कम्पनीहरूको नवीकरण सम्पन्न भएको जानकारी दिएको हो।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा दोस्रो दिन पनि हरियाली, परिसूचक 9.19 अङ्कले उकालो, उत्पादन र लघुवित्तमा उत्साह, कारोबार रकम भने घट्यो। गभर्नर पौडेल BIS को 95औं वार्षिक बैठकमा सहभागी, अन्तर्देशीय भुक्तानी प्रणाली र AI बारे छलफल। आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीतिको तयारी तीव्र, लघुवित्तको 15% लाभांश सीमा खारेज र सेयर खरिद बिक्री सीमा हटाउन चर्को दबाव। र तेह्रथुम पावरको हकप्रद सेयरको आवेदन खुला, 11 महिनामा 1.5 खर्ब बिमा शुल्क सङ्कलन, गार्डियन माइक्रोको लक इन साउन 4 गते सकिने, ब्रोकर कम्पनीको सदस्यता नवीकरण। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।